हावाको त्यो बेगसँगै हो, मन पनि खुल्ला।
हेलो एन्ड नमस्ते, के छ गाडी ह्याङ सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै आराम छु, फिट एन्ड फाइन छु। अलिकति यहाँ चाहिँ हेर्नु त, हिजो फुटबल मलाई पनि वर्ल्ड कप लाग्यो क्या, खेल्दाखेरि अलि हल्का इन्जर्ड चाहिँ भएँ। अनि हाम्रो डट बाइकमा चाहिँ हाम्रो यो नयाँ बिग बिन हालिदिएको,
बिग
टक्क लगाएर यो हाम्रो सिट त्यहाँ हालेको। कति कति पऱ्यो अरे हाम्रो बेरेसर यसलाई?
5 लाख।
समथिङ त्यस्तै लाग्यो, 4000 कम 5 लाख रुपियाँ लागेको। अनि हामीले अगाडि डिस पनि सब हालिदिएको, बबाल बनाइरहेको छ अहिले चाहिँ। अनि त्यही हो, आज चाहिँ हामी कहाँ जान लाग्छ भन्दाखेरि अर्ग्यानिक तरकारी टिप्न वनतिर जान लाग्छ, यसो डुल्न। अब गाउँघरतिर भएपछि त अब जानै पऱ्यो नि त, त्यो जान लागेको। टक्क लगाएर उहाँको एउटा ब्याग अनि मेरो ब्याग लगेर चाहिँ जान लागेको। अब के कति भेटिन्छ उतै गएर हेरौँ है त। ल साथीभाइहरू, अहिले चाहिँ हामी लगभग लगभग वनको नजिक नजिक पनि आइसकेका छौँ होइन। यस्तो बवाल ढुडिरहेको छैन आमा होइन, भाइब्स त फेरि बवालै छ। पानी ठुलो नआओस् फेरि फ्याट्टै भइन्छ। ठिक
पछाडि त मस्त भाइसँग बस्ने छ नि त यार, पछाडि के
कहाँ माथि ठिक्क ठिक्क ठाउँमा बस्ने मस्त हुन्छ क्या, मस्त लाग्यो नि। अर्ग्यानिक खाम तरकारी खाम भनेर हो क्या, कतिको भेटिने अहिले। निउरो भनेर चिया खाने साथीहरूले। साथीहरू अहिले चाहिँ हामी वन पनि आइसक्यौँ होइन। अनि हामी चाहिँ यही सोटादेखि चाहिँ भित्र छिर्ने। अरे या what a nice Nisha, यत्रोबाट यस्तो हान्ने क्या, यसरी हेर
यस्तो होइन के
क्या हान्यो अरे। अनि हामी चाहिँ यही सोटादेखि चाहिँ भित्र छिर्दैछ होइन। यो सोटामा चाहिँ डह्रो साग पाइन्छ, मलाई थाहा छ। I hope English हजुर। ओए डह्रो फल्यो त, ढुङ्गा चिप्लो हुन्छ भाइ, बचेर हिँडेस्। बड्डो भयो नि क्या सागबाट टिप्या बड्डा,
टिपा खान
तिनीहरू ढाकुल टिपेको थियो क्या। अनि हामीले एक्स्ट्रिम पनि ल्याएको छ इनर्जी ड्रिङ्क। इनर्जी ड्रिङ्क खाएर चाहिँ टक्क पहाड पहाड चढ्ने हो कि बल्ल होइन। यति खाइदिन
काततिर आउनु
ल साथीभाइहरू, अहिले एउटा च्याउ पनि भेटाएको छु होइन। यति यति साग चाहिँ टिपिसकेको छ। त्यो अहिले उता अहिले जाम्ला, मेन त उता हो, अहिले यतै आएछ क्या, यतै आएछ। उतैले चाहिँ तल टिपिरहेको छ होइन। उसले चाहिँ राम्रोसँग जान्दैन क्या, उसले चाहिँ सिकाइदिएको छु मैले यस्तो यस्तो हुन्छ भनेर। अनि यो पाखामा चाहिँ डह्रो छ जस्तो लागिरहेछ मलाई साग होइन। यस्तो यस्तै भिडभिडमा चाहिँ हुन्छ क्या यो निउरो। रानी वनमा पलायो निउरो, केलाई शङ्का गर्छौ ए माया, यो जिनेलाई भइसके तिम्रो। चिउरी पनि डह्रो पाकेको छ साथीभाइहरू। यस्तो धो भएको छ होइन। अग्नाको मुठा चाहिँ ऊ बेरेले चाहिँ झोलामा राखिसकेको छ। अनि हामी चाहिँ अलि ढिलो आइसक्यो क्या, सब सागहरू चाहिँ बड्डो भइसकेको छ। यस्तो भिडभिडमा चढ्नुपर्छ। तल हेरेर कति गहिरो छ। हाम्रो बेरे सरले त चप्पल हातमा राखी राखी हिँड्नु भएको छ। यता चाहिँ झन् छैन, सब बड्डो बड्डो भइसकेको छ। जुग यता जेस अलि त्यही हो कि, यता चाहिँ खासै जुका भन्ने त थाहा होला, जुका चाहिँ लाग्दैन होइन, अलि त्यही राम्रो हो।
अघि नै लाग्छ अन्त
जुका लाग्छ अलिअलि,
टुकमा
जुका लाग्छ मलाई। खै अहिलेसम्म त बनाएदेखि लागेको छैन हाम्रोमा त
मैले अहिलेसम्म जुगा पनि देखाएको छैन।
जुका डर रहेछ क्या बे। म चाहिँ इनर्जी ड्रिङ्क खाने अनि फेरि खोजीमा लाग्नुपर्छ। गाँड फाटेर यार, धेरै खासै पहाडतिर चढिन्न, त्यो भएर गाह्रो भयो धेरै एनर्जी निकाल्न, एनर्जी ड्रिङ्क केमा चाहिँ
मच्छरले टोकेर भेज्जा गरेको क्या। निकाल के यसमा म ऊ हाल्छु
यो
बेल्टाले।
बेल्टाबाट होइन, भालप्ते एन्ड एक एक निउरो।
त्यहाँदेखि चाहिँ एक झोला खोजी गएको लास्ट
धेरै नभने एक छाक त लगेर जाने क्या गाडी होइन।
हो।
यता आएको त त्यसलाई साइडमा राख्न यार, बसौँ यहाँ।
चिस्ते छ फेरि त।
ओ
पाक्क मच्छर त ल्याङ गरिदिन्छ रस्ते।
ओ माथि मान्छे गइसकेको रहेछ हामीलाई। हामीलाई अगाडि मान्छे गइसकेको रहेछ। सर लिनुहोस् सर, के हो? ओए त टाउकोमा त माछा त
त्यो त भेजा भएको छ
डर घुमेर रहेछ।
हेर त कति मिठो मान्छ कि मेरो रगत त मच्छरले पनि।
त्यो प्लास्टिक काम लाग्छ। अन्त कलर हेरेर खुट्टा राम्रो। ए
पक किरा म अब धेरै नखाउँ चलिदिइहाल्नु सक्दैन यस्तो त मच्छर। हेर त पुरा
हाम्रो त हुन्न योबाट।
मेरो लास्टै एलर्जी भइहाल्छ कि।
अरे चेस हान्नु के छिटो
चेस भल्टाप्रे
चेस। अब जतिसुकै पहाड आए पनि, जस्ता ढुङ्गा आए पनि,
पाँच चाहिँ घर चलिन्छ ल।
बेरे कहाँ गयो कहाँ गयो भने यस्तो शक्ति चाहिँ हेर्नु परेको छ, गाह्रो छ अब यस्तो अर्ग्यानिक माल खान कहाँ सजिलो छ र गाडी। ए बेरे कहाँ छस्? केटीहरू पनि आएको थियो खै, कहाँको केटीहरू? ओ अघि केटीहरू थियो नि, बोला न। ओइ गर्न बोला के बोला, गफ गर्दै टिपौँला गाडी। के छ र, दुईजना बोले जस्तो लाग्थ्यो ठ्याक्क। आन्टीहरू भए पनि केही हुन्न, आन्टीहरूसँग भयो भने गफ लगाएर पनि टिपौँला गाडी। अब के गर्ने त, जाँगर त लगाउनु परेन। खासै फल्यो, हामी लास्ट ढिलो आएर रहेछ साथीभाइहरू, त्यही भएर पनि भेट्न गाह्रो पर्यो। निउरो चाहिँ माथि केटीहरू कि आइमाईहरू। ए माथि बाँदर पो भएको छ बड्डा। हेलो त्यो बालै दिन्नन् क्या आमा। भित्र त्यो खुट्टा यहीँ तिन पनि ढिक्कै पनि रहेछ भने एउटा यसो भए भित्तिन
कहाँ त्यो ढिकमा के म डन त।
स्पाइडर हेर्नुहोस् र
ओइ ओइ हे बाल बाल बचेको साँच्चै।
माथितिर हेरे माथितिर।
छैन होला।
मा मच्छरले यस्तो हानेको छ नि मा।
त्यस्तो हिँड्दा बेला पनि टोकिरहेको तँलाई मच्छरले।
अनि त्यही त हिँड्दा छु क्या पुरै जङ जङ त्यो पनि टुक्को आउँछ, वाइँ वाइँ गर्छ क्या।
ओए यहाँ त कसले खत्रै च्याउ भेटाइछ नि मा। तिनीहरू आइमाईहरू च्याउ खोज्न आएर रहेछ भट्टा। सल्ले च्याउ भेटाएको हेर त, फाल्दैछ यार।
हो।
ए मा कोपिले च्याउ हेर्छ नि, सल्ले चाहिँ हेर्नु त क्या मजाले कोपिला निस्किन। आफ्नु नगर्न
ठोसा हेरौँ न।
न, आफ्नो निकाल के हो के मा कसम हो यार।
हो कि राई के हो?
आफ्नो देख्नु बाहिरको फाल, बाहिरको कोपिला
यस्तो गेडे लगेर जाने कि।
खतरा हुन्थ्यो होला यो ठुलो भएपछि नि। कोपिला देख्न बित्तिकै मुखमा हाल्न खोजिहाल्ने। सा बानी बेहोरा सकिएको। उतातिरको सोटाम झर्न उक्लो उक्लो
अब चल्दैन नि।
बिस्तारै जानु। म एउटा साग टिपिरहेको छु, साग टिपिरहेको छु के। तैँले त्यता च्याउ खोज्न मलाई डर हो, साग उम्रेको जस्तो लागिरहेको क्या तनु। अनि अब एक छाक भने खोज्नै पऱ्यो, अलिअलि त भेटाइएको छ। गाह्रो छ गाडी, गाह्रो। ल साथीभाइहरू, अहिले हामीले धेरै धेरै त होइन, एक छाक जति च्याउ र त्यो साग भन्छ चाहिँ एक छाक भेटायो। अनि अहिले चाहिँ फर्काएको गाडी। हाम्रो बेरे सर चाहिँ खोलामा आइसक्नु भएको छ जस्तो लाग्छ। अब टक्क खुट्टा हात खुट्टा धोएर चिटिक्क भएर जानुपर्छ। गाह्रो छ हौ, गाह्रो छ गाडी। गाह्रो के हो गाडी, सर्प हो कि के हो र यो छेपरा। बेरे सर त आइसक्नु भएको रहेछ। आमा ओ आहा क्या मस्त लाग्यो त
ननदेखि
स्याउ, के मस्त लाग्यो यार। नुहाइदिनु पर्छ क्या भट्टा
टेम्पो लगेर न, टेम्पो आयो भने नुहाउन।
वाल। हेर्न च्याउ खतरा छ भट्टा, मलाई जहाँसम्म लाग्छ यसो बेर। अब कति कति साग भएको छ हेरौँ है त। अलिकति गोर्को गोर्को त भइहालेछ। जे होस् अलिकति त भइरह गाडी साग त। एक मुठा निकालेर हेरौँ न बाहिर। वाह अर्ग्यानिक रानी बन्न पलाई। तर यसको बास्ना चाहिँ कसम यस्तो बबाल लाग्छ मलाई होइन, मङ्गल बसेको क्या यसको।
त्यो बास्ना हुन्छ।
तपाईँतिर अँ सुन्न कसम। अनि के भन्छ अरे तपाईँहरूकोतिर चाहिँ के भन्छ यसलाई? यतातिर चाहिँ भालप्ते भन्छ यसलाई चाहिँ, निउरो भन्ने चाहिँ अर्को हुन्छ, यो चाहिँ भालप्ते भन्छ हामीले। दामी। साथीभाइहरू हामी चाहिँ घरतिर लाग्न लाग्यो। यहाँ चाहिँ बवाल धान रोपाइ चाहिँ भइसकेको रहेछ क्या। वा बेरे काइँला सर यो सबै तपाईँको हो? भर्खर रोपेर सिद्धाउनु भयो क्या हो?
बाँदर लाएर छेउ गरेको छ। ल्याङ चाहिँ बकुला पो ल्याङ गर्छ, रात पारे सेत्तै उयो जान्छ।
क्रस फायरमा तुफानमा चाहिँ हामी घर आइसक्यौँ होइन। यहाँ हेर्दा यो चेन फुट्किँदाखेरि बनाउँदाखेरि यस्तो भयो। अनि त्यही हो तरकारीहरू जस आज एक छाक चाहिँ ल्याइयो। अनि च्याउ स्याउ भेट्यो अलि सल्याउहरू। बिहानदेखि लाइन गएको गाडी बल्ल आएछ लाइन पनि। ल साथीभाइहरू अब चाहिँ सागलाई चाहिँ टक्क लाएर यहाँ चाहिँ हेर्नु त भयो। यति चाहिँ एक छाक भइहाल्छ त यो कसम। अनि च्याउलाई फेरि छुट्टै राख। सबभन्दा फर्स्टमा भेटाएको त यही हो क्या कोपिला।
च्याउ पनि होला नि त। भेटा रहेछन् न, भेटा रहेछस्।
तैँले त एउटा पनि भेटाएन, सब च्याउ मिल्यो त।
भेटाइस् डल्ला कसले भेटा?
सिद्धो।
खै।
ल साथीभाइहरू, अहिले चाहिँ मैले यसमा चाहिँ साग चाहिँ यसमा राखिदिएको छु होइन। अहिले बहिनी आएर आफै बनाउँछ, आफै पकाउँछ, आफूलाई त आउँदैन नि त खासै त्यो बनाउन। के छ यहाँ अरू? ए मेरो त्यो छ। सो त्यही हो साथीभाइहरू, आजको भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला, एकदम माया गरिदिनु होला। लास्ट गाँड फाटेको छ आज वनमा है। त्यही हो, अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु भन्दै बिदा हुन चाहन्छु। हस् त, बाई।